यो भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार हो।
उम्, उम्,
कागजी मिलान गरेर, कागज बनाएर, नीति नियम पुगाएर गर्ने भ्रष्टाचार हो। करोडभन्दा तलको भ्रष्टाचार हुँदैन यहाँ। बालुवाटार र सिंहदरबारमा करोडभन्दा तलको भ्रष्टाचार हुँदैन। 2063 सालको जनआन्दोलनपछि यिनीहरू त भन्दै भन्दै आइरहेको छ त, के भयो देशमा?
होइन त? उम्, उम्,
यो नाटक एउटा देखाउनेको लागि एउटा नाटक हो। कारवाही गर्ने मान्छे जबसम्म यहाँका जुन भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने मान्छे स्वतन्त्र हुँदैन तबसम्म एकजनालाई कारवाही हुँदैन। जति पनि भाइरल भएका काण्डहरू ती एक नम्बरमा राखेर, एक नम्बर मुद्दामा राखेर ती सबैलाई छानी छानी पहिला छुट्टै जेल बनाएर हाल्नुपर्छ। चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्।
उम्,
हामीलाई भिआइपी चाहिँदैन, यो जनता, यो देशको जनता भिआइपी हुनुपर्छ, अनि मात्रै भिआइपीलाई हामी पाल्न सक्ने हो।
उम्,
यहाँका भ्रष्टाचार भएको सम्पत्तिहरू जफत हुनु पर्यो। यो देशमा जति पनि भ्रष्टाचारीहरू छन् त्यसको सम्पत्ति छानबिन गरेर तिनीहरूको सम्पत्ति जफत गरेर जनतामा बाँड्नु पर्यो।
उम्, उम्, उम्।
तिनीहरूको ऋणहरू मेना गर्नु पर्यो।
भने भ्रष्टाचारीको सम्पत्ति अब जनतालाई बाँड्ने फरक फरक कानुन हुन्छ र?
हो, यो कानुन आफू कसरी सुरक्षित हुने, आफू कसरी नीतिगत हिसाबले भ्रष्टाचार गर्ने, यो नीति बनाएर भ्रष्टाचार गरेको तपाईँलाई थाहा छैन?
उम्, उम्, उम्,
यो भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार हो।
उम्, उम्,
कागजी मिलान गरेर, कागज बनाएर, नीति नियम पुगाएर गर्ने भ्रष्टाचार हो।
उम्,
त्यही भएर यो नाटक एउटा देखाउनेको लागि एउटा नाटक हो।
उम्।
जबसम्म कारवाही गर्ने मान्छे, जबसम्म यहाँका जुन भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने मान्छे स्वतन्त्र हुँदैन तबसम्म एकजनालाई कारवाही हुँदैन।
भनेपछि सम्बन्धित आयोगमा होस् अथवा न्यायालयमा होस् स्वतन्त्र व्यक्तिको आवश्यकता छ, तब मात्रै भ्रष्टाचारको जति आवाज उठाए पनि, जति कारवाही भनौँ न कारवाही गरे पनि चाहिँ सम्बन्धित भनौँ न्याय पाउँछ भन्ने कुरा यहाँको धारणा भयो।
हजुर, स्वतन्त्र हो। छैन। तपाईँको मैले पटक पटक भनिरहेको छु, पहिला अनुसन्धान गर्ने व्यक्ति स्वतन्त्र बनाऊ, पहिला अनुसन्धान गर्ने व्यक्ति स्वतन्त्र बनाऊ। नभए तिमी सांसद भवनबाट एउटा तपाईँको त्यो निर्माण गर न प्रत्येक दलको मान्छेबाट। जतिवटा राष्ट्रिय दल छ नि, जतिवटा राष्ट्रिय दल छ नि, ती राष्ट्रिय सबै दलबाट छानबिन समिति गठन होस् त।
छानबिन समिति गठन गर्ने भन्ने कुरा गर्नुभयो। छ त नबनाए हो र यसअघि बनिरहेको हो त, पटक पटक बनाएको हो त छानबिन समिति त।
त्यहाँबाट यो ठुला मुद्दाहरूलाई हेर्नको लागि भनिरहेको छु मैले। जबसम्म नीतिलाई संशोधन गरेन, अख्तियार दुरुपयोग अनुसन्धान तपाईँको स्वतन्त्र हुँदैन, तबसम्म संसद भवनबाट अख्तियार दुरुपयोग अनुसन्धानलाई सघाउने गरी, अख्तियार दुरुपयोग अनुसन्धानलाई हेल्प गर्ने गरी एउटा सबै दलबाट मान्छे छानेर यी ठुला ठुला मिडियाहरूमा आएका न्युजहरूलाई, ठुला ठुला करोडौँका भ्रष्टाचारहरूलाई, अर्बौँका भ्रष्टाचारहरूलाई, बालुवाटारको जग्गा बेच्नेहरूलाई छानबिन गरेर कारवाही सुरु गरोस् त। यो देशको आर्थिक अवस्था के हुन्छ? कुनै पनि आवश्यक छैन बाहिरबाट ऋण लिने। तपाईँको अहिले कति ऋण छ थाहा छ? 80 भन्दा बढी। तपाईँको एकजना मान्छेको टाउकोमा 70 भन्दा बढी कति हो ठ्याक्कै मलाई थाहा छैन।
जो 70-80 हजारको बिचमा छ।
यो हो यो ऋण उहाँहरू वर्ल्ड ब्याङ्कबाट विभिन्न देशबाट ल्याएर गर्ने भनेको भ्रष्टाचार। अब एउटा रहस्यमय कुरा के छ भने वर्ल्ड ब्याङ्कले पनि नेपालको मान्छे, नेपालको नेतामाथि विश्वास गर्न छोड्यो।
किन?
अब उहाँहरू पनि ऋण नदिने मुडमा छन्, किनभने यिनीहरू जति ऋण दिए पनि, जति यिनीहरूलाई त्यो सहयोग गरे पनि यिनीहरू काम गर्ने मात्रै होइन, यिनीहरू भ्रष्टाचार गर्नको लागि यहाँबाट ऋण लग्छ।
कसरी?
तपाईँले वर्ल्ड ब्याङ्कबाट 0.5%मा ऋण लिन्छ अरू अरू देशले। यहाँ हाम्रो देशमा वर्ल्ड ब्याङ्कले 0.5%मा ऋण ल्याएर यहाँका जनता व्यापारीलाई 2% ब्याजमा ऋण दिँदा के हुन्छ? 3% ब्याजमा ऋण दिँदा के हुन्छ? तर आज के छ? 16% 17% ब्याज लिइरहेको छ। के गरिरहेछ यिनीहरू? त्यो जति पनि वर्ल्ड ब्याङ्कबाट र विदेशी ऋणहरू ल्याएको छन् नि, ती एउटा पनि देशको उत्पादनमा लगाएको छैन, एउटा पनि जनताको हित जनकल्याणमा लगाएको छैन। सबै यिनीहरू त्यहाँबाट ल्याउने र आफ्नो खाता खोलेर स्विस ब्याङ्कमा लगेर भ्रष्टाचार गरेर राख्ने हो। अर्बौँ अर्बौँ रुपियाँ। तपाईँको हरेक नेताको सम्पत्ति छानबिन होस् न। 2046 सालपछि बहुदल स्थापना भएपछि जति पनि यो देशका उच्च ओहदामा मन्त्रीहरू 18 पटक मन्त्री भएको थाहा छ नि तपाईँको, तिनीहरूको सम्पत्ति छानबिन होस् न। 5 पटक 6 पटक प्रधानमन्त्री भएको यिनीहरूको सम्पत्ति छानबिन होस् न
हिजो भनिसक्नु भयो त सबैको चाहिँ नेताहरूको चाहिँ सम्पत्तिहरू चाहिँ अब हाम्रो वेबसाइटमा चाहिँ राखौँ भनेर चाहिँ आर्जु देवालले भनिसक्नु भयो त।
भनेको हामीले कति वर्षदेखि सुन्दै आएको छौँ। तपाईँ त्यो भन्नुहोस् त पहिला।
भनेपछि जति पनि बोले नेताहरूले कानुनमा ल्याएन, होइन त?
2063 सालको जनआन्दोलनपछि यिनीहरू त भन्दै भन्दै आइरहेको छ त, के भयो देशमा? भन्न त धेरैले
परिवर्तन आयो आज यत्रो हेर्नुहोस् तपाईँ यसरी बोल्न सक्ने भयो, हाम्रै कानुनले भन्छन् नेताहरू फेरि।
बोल्नको लागि खानुपर्छ त्यो कुरा थाहा छ नि।
बोल्नको लागि खानुपर्छ। जनता भोक भोकै तपाईँको राजविराजको एकजना किसानले आत्महत्या गर्यो, त्यो कुरा थाहा छ नि, खाना नपाएर, ऋण तिर्न नपाएर। के ये भोकै मर्नको लागि हामीले लोकतन्त्र ल्याएको हो?
भनेपछि जनता भोकै मर्नुपर्ने अवस्था छ अहिले?
तपाईँ मिडिया चलाउने मान्छे न्युज हेर्नुहुन्न?
होइन, त्यो अवस्था छ छैन भन्ने छ नि, बाहिर नेताहरूले भन्ने छ नि त।
राजविराजको राम के मरिको हो, त्यो सिसोको बोटमा झुन्डिएर मरेको हो कि होइन? तपाईँलाई थाहा छैन? के को लागि मरेको? 45,000 ऋण तिर्न नसकेर हो। 45,000 ऋण नतिर्न सकेर यो देशको जनता मरिरहेको छ। तर यहाँ 45 अरबको डिल भइरहेछ भ्रष्टाचारीहरूनिर, 45 खरबको डिल भइरहेछ, 45 करोडको डिल। करोडभन्दा तलको भ्रष्टाचार हुँदैन यहाँ। बालुवाटार र सिंहदरबारमा करोडभन्दा तलको भ्रष्टाचार हुँदैन, यहाँ करोडको भ्रष्टाचार हुन्छ। एउटा किसान 45,000 ऋण तिर्न नसकेन झुन्डिनु पर्ने अवस्था छ यो देशमा।
ल अब अन्तिममा भनिदिनुहोस् त, कसरी यो समस्याको समाधान हुन्छ ल भनिदिनुहोस् त।
जति पनि काण्डहरू बाहिर आएको छन्, बालुवाटारको काण्डदेखि लिएर तपाईँको 33 किलो सुनको काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर शिक्षामा जुन आतङ्क मचाएका माफियाहरू छन्, जुन अहिले 2-2 लाख रुपियाँ एक क्लास बच्चाको राखेको छ, ती काण्डहरूदेखि लिएर जति पनि भाइरल भएका काण्डहरू ती एक नम्बरमा राखेर, एक नम्बर मुद्दामा राखेर ती सबैलाई छानी छानी पहिला छुट्टै जेल बनाएर हाल्नुपर्छ। छानी छानी हेर्नुहोस्, चाहे त्यो मन्त्री होस् चाहे त्यो प्रधानमन्त्री होस्, हामीलाई भिआइपी चाहिँदैन। यो जनता, यो देशको जनता भिआइपी हुनुपर्छ, अनि मात्रै भिआइपीलाई हामी पाल्न सक्ने हो। जनताले कर नतिरेपछि यहाँका भिआइपी पाल्न सकिन्छ? सकिँदैन नि। त्यही भएर यहाँका जनता पहिला समृद्ध हुनु पर्यो, यहाँका जनता खुसी हुनु पर्यो, जनतानिर पैसा हुनु पर्यो। जनतानिर पैसा हुनको लागि यहाँका भ्रष्टाचार भएको सम्पत्तिहरू जफत हुनु पर्यो। यो देशमा जति पनि भ्रष्टाचारीहरू छन् त्यसको सम्पत्ति छानबिन गरेर तिनीहरूको सम्पत्ति जफत गरेर जनतामा बाँड्नु पर्यो, तिनीहरूको ऋणहरू मेना गर्नु पर्यो।
भने भ्रष्टाचारीको सम्पत्ति अब जनतालाई बाँड्ने।
हो, 2046 सालपछि जति पनि मन्त्री प्रधानमन्त्रीदेखि लिएर जति पनि छन् त्यसको छानी छानी जेल हानेर अनि त्यसको सम्पत्ति जफत गरेर अनि जनताको ऋणहरू माफ गर्नु पर्यो। अनि यो देशको आर्थिक उन्नति प्रगति सम्भव छ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद, thank you.